साथीहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी युके सिजनल वर्किङ भिसाको चाहिँ कुरा गर्न गइरहेको छौँ। धेरै भएको थियो यो विषयमा चाहिँ कुरा नगरेको। विशेष गरी चाहिँ मैले युट्युबतिर अनि फेसबुकतिर चाहिँ युके सिजनल वर्किङ भिसामा चाहिँ नेपालीलाई फेरि लाँदैछ भनेर चाहिँ भिडियो बनाएको पाएँ। अनि मैले सर्च गरेँ सबै वेबसाइटहरूमा, एजी रिक्रुटमेन्ट अनि फ्रुटफुल, कन्कोर्डिया, प्रोफोर्स, होप्स लगायत अरू दुई तिनवटा पनि वेबसाइटहरू, एजेन्सीहरू छ जसले चाहिँ विश्वका विभिन्न देशहरूबाट चाहिँ सिजनल वर्किङ भिसामा चाहिँ मान्छेहरूलाई हायर गर्ने गर्छ। जस्तो यो होप्स लेबरको चाहिँ यहाँ सुरुमै भनेको छ है, हामीले चाहिँ यु कन्ट्रीहरू जस्तो Moldova, Macedonia, Ukraine, Kyrgyzstan, Kazakhstan, उज्बेकिस्तानबाट मात्रै र केन्याबाट मात्रै कामदारहरू ल्याउँछौँ। हामीले चाहिँ कहाँ कहाँबाट ल्याउँदैनौँ। We do not recruit in Nepal, Indonesia, India, Pakistan, Bangladesh and Nigeria, यी देशहरूबाट चाहिँ हामी कामदार लैजाँदैनौँ भनेर अझै भनेको छ यहाँ होइन। सब यसमा हेर्ने कुरै भएन है। त्यस्तै अब यो प्रोफोर्समा पनि हेरौँ होइन। यो प्रोफोर्सको यो वेबसाइटमा गइसकेपछि तपाईँहरूले चाहिँ जब सर्चमा गएर होइन सिजनलको सर्च गर्न सक्नुहुन्छ। यहाँ विशेष गरी चाहिँ के भनेको छ भने यहाँ किर्गिस्तानबाट चाहिँ लिएर जाने रहेछ होइन। किर्गिस्तान, काजाकिस्तानबाट चाहिँ कामदारहरू लानका लागि चाहिँ यहाँ उनीहरूले उनै बनाएको छ यहाँ है। जस्तो यहाँ मिटिङहरू बसेको देख्न सक्नुहुन्छ है। सो यसबाट पनि अब नेपाललाई लाने चान्स छैन। त्यस्तै हामीले अर्को यो कन्कोर्डियाबाट हेर्ने हो भने पनि यिनीहरूले खास चाहिँ विशेष गरी रोमानिया, मोल्डोभा, अर्मेनिया, अजरबैजान होइन, युक्रेन, काजाकिस्तान, ताजिकिस्तान, साउथ अफ्रिका यी देशहरूबाट चाहिँ लिएर गइरहेको छ विशेष गरी है। यसबाट पनि नेपालीलाई लाने चान्स छैन। त्यस्तै यो अर्को रहेको छ फ्रुटफुल जब्स, सुरुमै लेखेको छ यसले त यहाँ, Fruitful Jobs does not recruit in Pakistan, India, Bangladesh or Nepal. यो देशहरूबाट चाहिँ हामी कामदार लाँदैनौँ भनेर यहाँ बकाइदा नै लेखिदिएको छ होइन। सो अब यसमा पनि हामीले नहेरे नि भयो। त्यस्तै एजी रिक्रुटमेन्ट यो 2021 2022 विशेष गरी 2 वर्ष चाहिँ नेपालीहरूलाई खुबै लिएर गएको थियो एजी रिक्रुटमेन्टले होइन। थुप्रै नेपालीहरू गए। अब कति नेपालीहरूको आफ्नै बानी व्यवहारले गर्दा पनि एजीलाई चाहिँ युकेको गभर्मेन्टले चाहिँ ब्लक हानिदियो होइन। अहिले यो एजी रिक्रुटमेन्टले चाहिँ नेपालबाट लान त लान्छ तर रोमानिया र बुल्गेरियाको लागि चाहिँ लान्छ। यहाँ त्यहाँ गएर तपाईँले एजी रिक्रुटमेन्टको वेबसाइटमा गएर नाम, इमेल होइन, कन्ट्रीमा चाहिँ यहाँ नेपाल होइन, अनि त्यसपछि तपाईँ के कामको लागि यहाँ जाने हो, कन्स्ट्रक्सन वर्कर हो कि हस्पिटालिटी अथवा यो होटल रेस्टुरेन्टको कामको लागि हो कि सेफ, हाउसकिपिङ होइन, नानी बच्चाहरू हेर्ने नर्समा भयो, वेयर हाउसमा भयो, लरी ड्राइभरदेखि लिएर के सिपहरू छ त्यो सिपहरू चाहिँ तपाईँले यहाँ मेन्सन गर्न सक्नुहुन्छ। अनि त्यसपछि सबमिट गर्नुभयो भने र तपाईँको इमेलमा एउटा आउँछ लिङ्क होइन, त्यो लिङ्कमा क्लिक गरेर कन्फर्म गर्नुभयो भने चाहिँ तपाईँको फर्म फिलअप हुन्छ होइन। त्यसपछि चाहिँ तपाईँको रिप्लाई आउने नआउने उताबाट फिक्स हुन्छ है। सो एजीले चाहिँ केही पैसा लिन्छ चार्ज बापत होइन। अब यो एजी रिक्रुटमेन्टलाई त अब ब्लक हानिसकेको छ होइन, यसले अब सिजनल वर्किङ भिसामा लानै पाउँदैन। सो अब एजीको नि केही गल्ती थियो त्यतिखेर होइन, नेपालीहरूको नि केही गल्ती थियो। अब भागिदिने, युरोपतिर जाने, पोर्चुगल जाने गरेका थिए नेपालीहरू होइन। अनि त्यही एउटा रिजन त्यो पनि भयो। अनि अर्को रिजन भनेको चाहिँ नेपालमा जुन एजेन्सीलाई चाहिँ हायर गर्नका लागि चाहिँ उ गरेको थियो त्यसले चाहिँ बढी पैसा लिएर चाहिँ युकेमा पठाएको भन्ने उजुरी युके सरकार समक्ष पुगिसकेपछि अनि एजीलाई नै ब्लक हानिदियो है। त्यो नेपालमा भएको मेन पावरलाई नै ब्लक हानिदियो। लगायत त्यो मात्रै नभएर कि नेपालबाटै कामदार नलाने भयो होइन। लगभग अब नेपालीले त्यहाँ 2 लाख 2.5 लाखभन्दा माथिको कमाइ गर्थे। अब नेपालीहरूले अब खोइ के भएको होइन, यत्रो स्यालेरी दिँदा पनि नपुगेको हो कि दुःखै गर्न लेखेको हो कि होइन, पिआरले चाहिँ पिरलेको हो कि के हो कुनि होइन, भागेर अब कोही पोर्चुगल, कोही कता होइन, कोही अब नेपालै फर्किने, कोही कता जाने गरिसकेपछि चाहिँ अनि नेपाली चाहिँ सिजनल वर्किङ भिसामा चाहिँ अहिलेसम्म जान पाएका छैनन्। र अब यो 2024-25 को लागि पनि नेपालीहरू जान पाउँदैनन् लगभग होइन मेरो विचारमा। र काहीँ हामी नेपालीले लान्छौँ भनेर पनि उनीहरूले त्यहाँ लेखेका छैनन्। सो अब तपाईँले चाहिँ यो सिजनल वर्किङ भिसाको लागि चाहिँ दुःख नगर्दा हुन्छ। अब नेपाल सरकारले नै कुनै कदम चाल्यो भने मात्रै होइन नेपालबाट सिजनल वर्किङ भिसामा चाहिँ कामदारहरू लान सक्छ, नत्र एकदमै गाह्रो छ। अब अहिलेसम्म नेपाल सरकार र जर्मन सरकार बीच श्रम सम्झौता भइसकेको छ होइन। जर्मनमा चाहिँ कामदार लाने भनेर चाहिँ खुबै हल्ला थियो र अहिलेसम्म खै काहीँ केही छैन, चालचुल सब चुपचापै छन् है। जर्मन बाहेक पनि अब अरू देशहरूमा पनि नेपालीलाई चाहिँ पठाउने भन्ने कुरो थियो त्यतिखेर होइन, सरकारले घोषणा गरेको थियो र विभिन्न देशसँग चाहिँ श्रम सम्झौता गरिरहेको थियो धमाधम। अहिलेसम्म त्यसको नि केही उपलब्धि हुन सकेको छैन। सो अब नेपालबाट अब सिजनल वर्किङ भिसामा चाहिँ कोरिया खुल्छ अरे भन्ने हल्ला छ व्यापक होइन, त्यो पनि हल्ला नै होला होइन। अब नेपालबाट सिजनल वर्किङ भिसामा जान सक्ने देशहरू भनेको चाहिँ युरोपका देशहरू जस्तो अब पोल्यान्ड, रोमानिया, बुल्गेरिया होइन, तर ती देशहरू जान सकिन्छ।
तर कतिपय देशहरूमा चाहिँ सिजनल वर्किङ भिसामा नगएकै राम्रो हुन्छ, त्यहाँ गएर बिजोग हुनुभन्दा होइन। सो अब तपाईँ चाहिँ युकेको लागि चाहिँ सिजनल वर्किङ भिसा ट्राई गर्दै हुनुहुन्छ भने नगर्नु होला। बरु नेपालीहरू गएको देश अब सिजनलमा नभएर 2 वर्ष भिसामै गएको देश भनेको चाहिँ अहिले आयरल्यान्ड रहेको छ। डेरी फार्म वर्करमा चाहिँ नेपालीहरू थुप्रै गइरहनु भएको छ आफैले सेल्फ अप्लाई गरेर होइन। बरु त्यो सम्बन्धी भिडियो बनाउनुपर्छ भने कमेन्टमा भन्नु होला, म भिडियो बनाइदिन्छु होइन। सो अब नेपालीहरू चाहिँ बरु यसो फाटाफुटा न्युजिल्यान्ड होइन, आयरल्यान्ड अनि अरू युरोपको देशहरूमा चाहिँ गइरहनु भएको छ। विशेष गरी चाहिँ अब खाडी मुलुकमा गएर काम गर्ने साथीहरू चाहिँ युरोपतिर जानको लागि चाहिँ अलिक सजिलो हुन्छ होइन। यदि तपाईँ चाहिँ अब त्यता मलेसिया, दुबई, कतार, साउदीतिर हुनुहुन्छ भने चाहिँ युरोपमा अलि राम्रो स्यालेरी भएको देशहरू होइन, अब त्यहीँ तपाईँको कमाइ हुन्छ भने त जाने कुरा भएन युरोप होइन। अब नेपालबाट चाहिँ साथीहरू अब अहिले थुप्रै ठगीका घटना नि बढिरहेका छन् होइन। अब कसैलाई चाहिँ पिआर दिन्छु भनेर, कसैलाई के दिन्छु भनेर होइन, कसैलाई चाहिँ राम्रो स्यालेरी दिन्छु भनेर यस्तै यस्तै कुराहरू भइरहेका छन्। अब मेन पावर एजेन्सीहरू पहिला जति राम्रा थिए अब त्यो छैनन्, अब उनीहरू सबै एकदमै बिग्रिसकेका छन् होइन। अब फेक डिमान्ड देखाउने होइन, अनि डिमान्ड आयो भन्ने अप्लाई गर्न लगाउने, पैसा लिने, अनि 1-2 वर्ष पैसा खेलाउने, अनि उल्टै हाम्रो अप्लाई गर्दा यति खर्च भयो भनेर उल्टै पैसा काटेर कतिपयले त पैसा दिँदैनन् होइन। अब दिनेहरूले पनि पैसा काटेर दिने गर्दछन्। अब कुनै कुनैले पुरै फिर्ता गर्न सक्छन् होइन, गरेका पनि छन्, राम्रोलाई राम्रो पनि भन्नुपर्छ होइन। र धेरै चाहिँ बदमासी गर्ने नै निस्केका छन्। जति पनि पहिला राम्रो गर्नेहरू थिए ती सबै चाहिँ अहिले बदमासी गर्ने निस्किएका छन्। अब कुरो घुमाइ फिराइ के गर्नु होइन। अब यो युके सिजनल वर्किङ भिसामा चाहिँ तपाईँहरूले अप्लाई नगर्नु होला र कुनै अपडेट आएछ भने म तपाईँहरूलाई भन्नेछु। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानल विनोद टेक संसारलाई चाहिँ फलो गरेर राख्नु होला। अनि मेरो टिकटक पनि रहेको छ होइन, बिपी सन्तोष, त्यहाँ पनि गएर फलो गर्नुहोला। अनि मेरो फेसबुक पेज पनि रहेको छ विनोद टेक संसार, त्यहाँ पनि फलो गर्नुहोला। हवस्, धन्यवाद। केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला।